नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपा नेपालका नेता पूर्व उपमहासचिव महाजन यादव। उहाँसँग हामी पछिल्लो पटक मधेस केन्द्रित दलहरूको नयाँ मोर्चा, खास गरी अग्रगामी मोर्चा गठनको तयारी गरिराखेका छन्। शनिबार उक्त मोर्चाको घोषणा कार्यक्रम रहेको छ भने त्यो मोर्चामा उपेन्द्र यादव जो मधेस केन्द्रित राजनीतिक दलहरूमध्येका सबैभन्दा सिनियर नेता हुनुहुन्छ, उहाँले संयोजन गर्दै हुनुहुन्छ भने उक्त मोर्चामा सीके राउतदेखि अन्य मधेस केन्द्रित दलका नेताहरू समेत सहभागी हुँदैछन्। र यो मोर्चाको आवश्यकता किन पर्यो? खास गरी तराई मधेसमा पछिल्लो पटक भएका सामाजिक सद्भाव विरोधी आन्दोलनहरू र ती आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याएर सामाजिक सद्भाव कायम गर्नका लागि मधेसवादी दलहरूले जुन भूमिका खेले त्यो भूमिका खेलिसकेपछि अब फेरि मधेसको अधिकारका लागि अर्को आन्दोलन अर्थात् मधेसमा नयाँ आन्दोलनको सिर्जना गर्ने, आँधीबेरी ल्याउने भनेर उहाँले भनिरहँदाखेरि त्यसको मोडालिटी कस्तो हुन्छ र संविधान संशोधनको विषय जसरी उठिराखेको छ त्यसमा उहाँहरूको भनाइ के रहेको छ, संविधान जारी हुने बेलामा उहाँले राख्नुभएको रिजर्भेसन र आजको परिस्थितिलाई उहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, यो विषयमा केन्द्रित हुनेछौँ भने योभन्दा फरक उहाँको विज्ञता, खास गरी उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डबाट उहाँले राजनीतिमा प्रवेश गर्नुभएको छ र नेपालको जलस्रोतको सम्भावनाको सन्दर्भमा उहाँले एउटा पुस्तक लेख्नुभएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उक्त पुस्तकको निकै ठुलो चर्चा भइराखेको छ। उहाँको त्यो पुस्तकभित्र के रहेको छ, नेपालमा जलस्रोत खास गरी नेपालको पानीको सन्दर्भलाई लिएर विश्वभरिबाट विभिन्न खाले चर्चाहरू हुने गरेका छन् र ग्रिन इनर्जीको विषय र खास गरी हाइड्रो पावरहरूको विषय निकै चर्चाको विषय बन्ने गरेका छन् भने सिँचाइ लगायतको विषयहरू जुन छन्, तराईका ठुला भूभागहरू अझै पनि सिँचाइबाट वञ्चित बन्दा हाम्रो अन्न भण्डार भनिएको तराई यति बेला उत्पादनमा ह्रास आइराखेको अवस्था छ। यस्तोमा नेपालको जलस्रोतको सदुपयोग हामीले कसरी गर्न सक्छौँ, वर्तमान सरकारले त्यसका लागि के नीति लिन सक्छ र उहाँले लेख्नुभएको पुस्तकलाई आधार मानेर अगाडि बढ्ने आधारहरू के के छन् लगायतको विषयमा पनि केन्द्रित रहेर कुराकानी हुने गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
नमस्कार, नमस्कार दर्शकवृन्द।
आराम हुनुहुन्छ?
ठिक छ सर।
अब पुस्तक निकाल्नुभयो, यसको चाहिँ चर्चा परिचर्चा राम्रै भएको छ, यता अलि व्यस्त हुनुहुन्छ अहिले।
हजुर।
अब म सुरुवात चाहिँ राजनीतिक कुराबाट गर्न खोजिरहेको थिएँ, तर अब पुस्तकको प्रसङ्ग सुरुमै आइहाल्यो, पुस्तकबाटै सुरु गर्छु।
हुन्छ।
नेपालको जलस्रोत एउटा नेपालीबाट लेख्नुभयो, अर्को अङ्ग्रेजीमा, दुई संस्करण एकैपटक, यति ठुलो पुस्तक किन?
हजुर। कारण यो हो कि नेपालको जलस्रोत सम्बन्धी जुन विभिन्न यसको विङ्सहरू छ, सेक्टरहरू छ, hydro power sector, irrigation sector, water supply sectors र यी सबलाई क्लाइमेट पर्सपेक्टिभमा इन्भाइरोमेन्टल र क्लाइमेट चेन्ज डिपार्टमेन्टहरू छ। यी चारटै डिपार्टमेन्टहरूको आफ्नो आफ्नो पेपर्सहरू आउँछ, लिटरेचर आउँछ, तर एउटा आम उपभोक्तालाई समष्टिगत रूपमा त्यो किताब एउटा under one umbrella, under one book थिएन। अनि मैले के देखेँ के भने यो आम जनतामा वाटर रिसोर्स, जलस्रोत भनेको एउटा टेक्निकल विषय हो, यो विश्वको दोस्रो तेस्रोमा नेपाल पर्छ धनी वाटर रिसोर्सेसमा, अनि बढी इन्ट्रेस्ट नराख्ने होइन, अनि त्यो बुझ्न नखोज्ने र यता जलवायु परिवर्तनको चाहिँ इम्प्याक्ट चारैतिर परिरहेछ, डे टु डे हाम्रो बाढी, पहिरो, खरेडी होइन, यो सब भोगिरहेछु होइन, यो सब पनि तपाईँको क्लाइमेट चेन्जकै इम्प्याक्ट हो र यो सब वाटर रिसोर्सकै मेनली इम्प्याक्ट पर्छ वाटर रिसोर्समा यसको। यो सब महसुस गरेर अस्ति 2025मा मधेस आन्दोलन पनि भयो, त्यो के मधेस हो खरेडी परेको थियो 2025 गत साल होइन। अनि त्यो खरेडी पिरियडमा पनि मैले मतलब जुन टाइममा त्यो टाइममा जो लिटरेचरहरू आउँथ्यो, पेपरहरूमा निस्किन्थ्यो या सिँचाइ विभाग या जलको स्टेक होल्डरहरू छन् यी भने नै यी सबको मधेसमा हाहाकार मच्यो, एउटा बिउ राख्ने पनि पानी पाएन, खोला नाला सब सुक्यो, मान्छेले पिउने पानी ट्याङ्करबाट मनाउन थाल्यो, बाहिरबाट मनाउन थाल्यो। यो सब हाहाकार भएको बेलामा लिटरेचरको अभाव मैले फिल गरेँ। दूरदर्शी प्रोग्राममा नेपाल कहाँ मिस गरिरहेछ होइन। म 31 वर्ष सिँचाइ विभागमा नोकरी गरेको हो होइन, 40देखि 52 एक तपाईँको 71-72मा मैले रिटायर गरेँ।
होइन, 31 वर्षको त्यो अनुभवले के देखियो भने सल्युसन त छ नि हामीसँग। जब हामी विश्वमै दोस्रो तेस्रो धनी छु त
समस्या छ, समस्याको समाधान पनि छ, सहज समाधान छ, तर गर्न सकेन राज्यले।
समाधान छैन। त्यो दृष्टिकोण मैले देखेर मैले एउटा ब्लाइन्डली मैले गएँ होइन, किताब लेख्नुपर्छ, जोसुको इम्प्याक्ट परोस्। त्यसको मैले एक वर्ष लगाएर किताब तयारी गरेँ। पहिले अङ्ग्रेजी भोल्युम गरेँ, यसले कि अङ्ग्रेजीमै सबै कुरा पाउँदो रहेछ र नेपालीमा किन ल्याएँ भने यसको दुईवटा कारण छ मसँग। एउटा कारण के छ कि यो विगतको खरेडीमा पनि राष्ट्रिय जल उपभोक्ता महासङ्घले एउटा नेसनल लेभलको प्रोग्राम अर्गनाइज गरेको थियो, मलाई पनि बोलाएको थियो। त्यो प्रोग्राममा मैले पनि पेपर प्रेजेन्ट गरेँ, राम्रो सबैलाई लाग्यो र ह्यान्डआउट्स पनि दिएँ। अनि त्यो उपभोक्ता मध्येबाट, जल उपभोक्ता मध्येबाट जुन विभिन्न गाउँ या सहरबाट, नेपालको बाहिरबाट आएको थियो, ग्रामीण भेगहरूबाट, उहाँहरूबाट एउटा ग्रुपमा के आयो भने कमेन्ट्स, सरहरू इन्जिनियर हो, हाकिम साहेबहरू लेख्नुहुन्छ अङ्ग्रेजीमा राम्रोसँग पेपर हो, हामीले खुसी भयो, अब ह्यान्डआउट्स दिनुहुन्छ, अब यो अङ्ग्रेजीको छ, अङ्ग्रेजी त हामीलाई आउँदैन, हामी के लिएर घर जाउँ तपाईँको पेपर, तपाईँहरू किन नेपालीमा लेख्नुहुन्न होइन। त्यसले मलाई एउटा टच गर्यो कि होइन, वास्तवमा नेपाली त अङ्ग्रेजी बुझ्ने त 10% पनि छैन त्यो लेभलका, फ्रेङ्कली बढी 15-20% होला एउटा लेख्न सक्ने बुझ्न सक्ने होइन, हाइली कमान्ड भएको छैन। अर्को के फिल यो जनताहरू, यो जनताको जो रिप्रेजेन्टेटिभ छ संसदहरू, मान्य संसदजीहरू, केन्द्र प्रदेश, उहाँहरूको पनि त मतलब सेक्समा इलिजिबिलिटी त छ, तर अङ्ग्रेजीमै पहुँच त छैन। 10% संसदको होला, 20%को होला। त उहाँहरूलाई पनि यो किताब पोलिसी मेकरको लागि रिफरेन्स बुक हो होइन। त मैले नेपालीमा अङ्ग्रेजीमा मात्रै लेख्दाखेरि 100% परेन होइन। त्यसले गर्दा उता दोस्रो कारणदेखि पोलिटिसियनहरू रुट लेभलमा बुझ्नु पर्यो। तेस्रो के छ भने म पनि जसपा केन्द्रीय सदस्य छु, 74-79को प्रतिनिधि सभाको चुनाव लडिसकेका छु, अहिले पनि जनताको डाइरेक्ट टचमा छु, म जो निकाल्छु जनतामा बाँड्छु पनि, र यो किताब पनि बाँड्नु थियो मलाई, बाँड्नु छँदैछ। अनि अङ्ग्रेजी बाँटेर फेरि मेरो आफ्नो भोटर्सलाई के भन्ने, उनले गाली देला किन ल्याइदिनु हो यो, अनि नेपालीकरण गर्न, यही सब कारणले मैले नेपालीकरण गरेँ र दुइटै निकालेँ सर।
अब त्यो दुइटै संस्करण निकाल्नुभयो यो पुस्तकको, राम्रै चर्चा परिचर्चा हो, ग्राउन्ड लेभलको रियालिटी पनि छ, निकै चर्चा परिचर्चा छ।
हजुर, नेपालको मैले ग्राउन्ड लेभलको रियालिटी देखेर
तपाईँ लामो समय 30-32 वर्ष सिँचाइ विभागको एउटा चाहिँ विभिन्न तहमा विभिन्न पदमा होइन, त्यहाँको चाहिँ प्रमुखसम्म भएर काम गर्नुभयो होइन।
विभिन्न पदमा इन्जिनियरदेखि लिएर ड्युटी डाइरेक्टर, जोइन्ट सेक्रेटरीसम्म काम गरेँ।
एउटा इन्जिनियरको रूपमा तपाईँले जुन सिँचाइका रेखाहरू कोर्नु भएको छ नि, नेपालको ग्रासरुटको हामीले कुरा गऱ्यौँ नि, तल्लो तहका किसान वर्गका मानिसहरू जो हरेक वर्ष धान रोप्ने सिजन हुन्छ, मल पाइन भन्छन् होइन, मलको लाइनमा बस्नुपर्ने बाध्यता छ र त्यो सँगै सबैभन्दा ठुलो अहिले 75 सालको खडेरीको कुरा गर्नुभयो।
हजुर हजुर।
अहिले जलवायु परिवर्तनको असरका कारण नेपालका हिमाल पहाड तराई तिनै भेगका सबै प्राय जिल्लाहरूमा यो वर्ष पनि हेर्नु न मनसुन सक्रिय छ, तर किसानलाई पर्याप्त पानी आएको छैन। यस्तोमा चाहिँ हामी जलस्रोतको त्यति ठुलो धनी राष्ट्र, अहिले भिजनको कुरा गऱ्यौँ, भिजन राज्यले बनाउने हो र भिजन जनताको बिचमा लागू गर्ने हो, जनताले लाभ लिने हो। त्यो सन्दर्भमा चाहिँ सुक्खा क्षेत्रलाई सिँचाइले हराभरा बनाउनका लागि, हाम्रो जलस्रोतको उपयोग गर्नका लागि राज्यले नगरी नहुने, तत्कालै गर्नुपर्ने र दीर्घकालीन रूपमा योजना बनाउनु पर्ने कामहरू के के हुन्?
यो हाम्रो water resources, water management in era of climate change भन्ने तिनवटा च्याप्टर मैले हालेको छु, 13, 14, 15। एउटा छ कन्जक्टिभ युज एउटा टुल छ हामीसँग, एउटा छ इन्टरबेसिन वाटर ट्रान्सफर च्याप्टर छ, एउटा छ इन्टिग्रेटेड वाटर रिसोर्सेस म्यानेजमेन्ट। यो सब छ कि तपाईँको पानी जुन हामीसँग त्यसलाई हामी कसरी म्यानेजमेन्ट गर्ने, स्पेसली तपाईँको वाटर क्राइसिस बेलामा। त्यो एउटा छ कन्जक्टिभ युज। कन्जक्टिभ युज केलाई भन्छ भने त ग्राउन्ड वाटर र सर्फेस वाटरलाई आलो पालो युज गर्ने। जस्तै काठमाडौँमा मेलम्चीको पानी आउँछ, घर घरमा पानी दिन्छ, तर त्यो पानी कहिले अपुग हुन्छ, कहिले आउँदै आउँदैन, उसको विभिन्न कारणले आउँदैन। अनि जनताले के गरेको छ र विभिन्न स्टेक होल्डरहरूले घरमा कुवा खनाएछ, सेलो ट्युबवेल खसाएछ, डिप बोरिङ गराएछ, जसको जो रिक्वायरमेन्ट छ, एउटै मेलम्ची पानीमा भर परेको छैन होइन। त त्यसले गर्दा के हुन्छ, म्यानेजमेन्ट भइरहन्छ, चाहे उता ग्राउन्ड वाटर सर्फेस मेलम्चीको पानी होस् चाहे भूमिगत पानी होस्। योलाई भन्छ कन्जक्टिभ युज। यसमा सिँचाइ विभागले या जलस्रोत मन्त्रालयले या नेपालले ठुलो अचुक भएछ। यसले यो कुरामा जानुपर्ने थियो। इरिगेसन प्रोजेक्टमा पनि हामीले वर्षा बेला कमला इरिगेसन प्रोजेक्ट छ, बागमती इरिगेसन, सुनसरी मोरङ छ, महाकाली छ, सबैमा पानी छ त सुक्खामा कम हुन्छ। अनि सुक्खामा कम हुने बेलामा त यो कन्जक्टिभ युजमा सेलो ट्युबवेलमा जानुपर्छ नि त। पहिले विद्युत थिएन, अहिले त विद्युत छ, सरकारले 90% छुट दिएछ होइन, तर इन्फ्रास्ट्रक्चर बनाइदिएन। एजेन्सीहरूले पनि खालि जो सर्फेसमा जाने पानी सर्फेसमा मात्रै उसले सोच्छ, ग्राउन्ड वाटर युज गर्ने। अब नहरमा पानी छैन भने त नहर मुनि त जमिन मुनि त पानी त छ नि त, 30 फिट तल त पानी छ नि त, त्यतातिर ध्यानै गएन। हाम्रो ध्यान के हुन्छ भने विद्युतले विद्युत हो सोच्ने, सिँचाइमा पनि जसले सर्फेस वाटर गर्छ उसले ग्राउन्ड वाटर सोच्दैन, जो ग्राउन्ड वाटर गर्छ ऊ सर्फेस वाटर कोअर्डिनेसन गर्दैन। यो सब के भयो कि हामीसँग प्लानिङ धेरै छ। सिँचाइ नीति हेर्नुभयो भने हरेक दूरगामी प्रभावहरू, सर्ट टर्म लङ टर्म पोलिसीहरूको समाधान छ। त हाम्रो यहाँ कार्यान्वयन पक्ष जुन छ एकदम न्यून छ। हेर्नु होला 30 वर्षमा करिब 20-22 वटा प्रधानमन्त्री चेन्ज भयो। यो प्रधानमन्त्रीहरू एक वर्ष 1.5 वर्षमा चेन्ज हुने सरकारहरू, मन्त्रीहरू आउँछ जसले यो सिँचाइ नीति जलवायु परिवर्तनमा दराज दराज रिपोर्ट्सहरू त्यहाँ थन्किया छ। यसलाई लिएर इम्प्लिमेन्टेसन पक्ष जानुपर्छ नि मन्त्रीले, कुनै मन्त्री गएन। उनीहरूको काम के हुन्छ, कुर्सीमा बस्यो, कर्मचारी सरुवा लिस्ट ल्याऊ, महानिर्देशकलाई भन्छ कर्मचारी सरुवा, सचिवलाई भन्छ सरुवा लिस्ट ल्याऊ, त्यो पोलिसी लेभरको कहाँ पानी गयो गएन केही भन्दैन होइन, राय पनि लिँदैन।
अस्थिर सरकार, 1-1.5 वर्षमा प्रधानमन्त्री मन्त्रीहरू परिवर्तन भइरहने र हरेक मन्त्री जो मन्त्रालयको जिम्मा लिएर आउँछन् ती व्यक्तिहरूको काम भनेको कर्मचारी सरुवा बढुवा र आफू अनुकूलको केही निर्णय।
त्यसमा पनि के अर्को फाटा के लिइदियो, जब उसको मास्टरै कमजोर भएपछि त्यो अरू के भयो, कर्मचारी वर्गमा पनि नोकरशाही आयो, उसले पनि गर्न सक्ने कामहरूलाई मिनिमाइज गरिदियो, टाइम पासिङ, चप्लागिरी, मन्त्रीले के भन्छ उसलाई कसरी प्रमोसन हुन्छ, कसरी राम्रो ठाउँमा पोस्टिङ हुन्छ, उसले बुद्धिको कमी छैन तर रिस्क लिएर कसलाई भन्ने, कसलाई के गर्ने, जो सुन्ने मान्छे छैन, एउटा प्राइम मिनिस्टर स्ट्रङ छैन होइन। अनि जब अब आज इन्डियामा यत्रो भएछ, मोदी प्राइम मिनिस्टर स्ट्रङ छ नि त, यहाँ पनि हाम्रो प्राइम मिनिस्टरहरू स्ट्रङ भइदिएन होइन। बहुमतमा आउँछ तर अब यहाँको बहुमत पनि अनेक तालको छ, कङ्ग्रेसको बहुमत पनि फेल भयो, एमालेको पनि फेल भयो, यो बहुमत पनि बालेन सरकारको छ, कति दिन चल्ला होइन। तर त्यसैले हाम्रो एउटा ब्याड लक हो यो सब।
कति दिन चल्ला जस्तो भइसक्यो, कति दिन चल्ला जस्तो भइसक्यो र
हजुर होइन, यो बालेन सरकार पनि लाग्दैन कच्ची सडकमा हाई स्पिडको गाडी हामी त देखिरहेछौँ, उसले कि त आफ्नो स्पिड कन्ट्रोल गर्नु पर्यो कि त्यो स्पिड पक्कै सडकमा चलाउनु पर्यो। सडक कति छ चलाउनुहुन्छ, हाई स्पिडमा गइरहनु भएछ, जनताले देखिरहेछ यो गाडी कहाँसम्म जाला र बाटो यस्तो घौरो फेरोरो छ, यो के गर्ला।
एक्सप्रेस वे हो, एक्सप्रेस वे गन्तव्यमा पुगेर मात्रै ब्रेक लाग्छ, यो एक्सप्रेस वेमा हिँडिरहेको गाडी प्रधानमन्त्रीले त्यसो भन्नुभएको छ।
हेर मैले त त्यही देखिरहेको छु। रङ कति मतलब यसको मतलब स्पिड हाडी छ। म अलिकता अप्रिय हुनु स्वाभाविक हो, जसले काम गर्छ त्यो अप्रिय हुन्छ, विभिन्न एङ्गलमा टच गरिरहेछ यो सरकारले, त्यो अप्रिय भइ नै हाल्छ होइन। कुनै पनि सरकार ताली बजाउँछ भने बुझ्नु उसले केही गर्दैन। सरकारसँग खालि ताली बजाउने, जनताको ताली बजाउने, बाबाही लुट्ने, बुझ्नु उही समवेयर चिटिङ गभर्मेन्ट। उसले एक्सनमा गएको छैन, अर्कै पेसागत कुरामा आफ्नो कमजोरीलाई हाइड गर्नलाई जनतामा पोपुलर प्रोग्राम ल्याउँछ। Something he is hiding, something he is doing or they are doing the unwanted jobs होइन। त्यसैले सरकार अलोकप्रिय छ भने बुझ्नुहोस् उसले केही न केही एक्सन कन्ट्रीको लागि लङ टर्मको लागि केही न केही गरिरहेको छ। त्यो पनि बालेन सरकारको अहिले छवि देखिन्छ होइन। उसले जहाँ हात हाल्यो त्यहाँ त राम्रै परिणाम आइरहेछ, तर मान्छेले अहिले चारैतिरबाट शङ्का पनि गर्छ, यत्रो स्पिडमा गइरहेछ के हो, अब होला उहाँलाई कि कच्चीमा पनि म कन्ट्रोल गर्न सक्छु होइन, टाइम अनुसार गइरहनु भएछ, प्रोग्रेस पनि देखाउनु छ होइन। त्यसले गर्दा यो पर्सनल क्यापेबिलिटीको कुरो हो, सबै कुरा मूल्याङ्कन त हामी गर्न सक्दैनौँ, उहाँको भिजन त छ।
जे होस्, अब चाहिँ जलस्रोतको क्षेत्रमा, खास गरी सिँचाइको क्षेत्रमा, विद्युत उत्पादनको क्षेत्रमा वा जलवायु परिवर्तनको क्षेत्रमा गर्न सक्ने कामहरूको सन्दर्भमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो सरकारका मन्त्रीहरू जसले जनताको हित विपरीत काम गर्छ उसलाई ठाउँको ठाउँ कारवाही गरिन्छ, फिर्ता बोलाइन्छ, नत्र भने यो सरकार 5 वर्षका लागि हो, 5 वर्ष कोही पनि मन्त्री फेरिँदैनन्, त्यो सन्देश दिनुभएको छ प्रधानमन्त्रीले। यो आधारमा भन्दाखेरि अहिले अब यो सरकारले तपाईँले पुस्तकमा औल्याउनु भएका जस्तै विषयहरू जलस्रोतको क्षेत्रमा काम गर्न यो सरकारले ल्याकत राख्छ नि, अब त राख्ला नि, विश्वास छ?
जी हजुर।
यो सरकारले जलस्रोतको क्षेत्रमा तपाईँले भन्नुभएका जस्तै, तपाईँले देखाउनु भएका बाटाहरू जस्तै काम गर्न सक्ने हिम्मत त राख्ला नि त अब।
होइन, यसै उद्देश्यले लिएर म प्रतिनिधि सभाको 275, राष्ट्रसभाको 57, इच एन्ड एभ्री मेम्बरलाई राष्ट्रप्रतिनिधिको किताब उपलब्ध गराइसकेको छु। आफै गएर भित्र गएर उहाँहरूको पार्टी अफिसमा राखेर सबैलाई दिइसकेको छु।
ए ए
सबैजनाले मोस्ट अफ देम होइन, मतलब दुई चारजना, कोही राष्ट्रसभाबाट एकजना होइन, प्रतिनिधि सभा पनि कोही होइन, यस्तै मान्छे विज्ञ व्यक्तिहरूले तपाईँले यस्तो राम्रो किताब ल्याइदिनु भयो होइन, हामी खुसी छु तपाईँको किताबबाट अध्ययन गरिरहेछु। अब यो पोलिसी रेफरेन्स बुक हो यस्तै पोलिसी मेकरहरूको लागि, त्यसैले हाई लेभलबाट नै मैले यो किताब डिस्ट्रिब्युसन गर्दैछु। अहिले पनि राष्ट्रपति, प्रधान राष्ट्रपति, तपाईँको सर्वोच्च अदालत, त्यहाँको चिफ जस्टिस, सदस्य न्यायाधीशहरू सर्वोच्च अदालतका, त्यसपछि वरिष्ठ वकिलहरू होइन, सरकारी वकिलहरू होइन, त्यसपछि त्यो भने सेना प्रमुख, तपाईँको यो सशस्त्र प्रमुख, प्रहरी प्रमुख, त्यो राष्ट्र ब्याङ्क गभर्नर होइन, र पुरानो जलस्रोत विज्ञहरू जो सिँचाइ क्षेत्रमा विभिन्न लेभलमा काम गरेको छु, उहाँहरूको घर घरमा फोन लिएर उसले म किताब वाइडली रूपमा सर्कुलेट गर्दैछु। त्यो they all are appreciating me. त्यो एप्रिसिएसनमा मेरो खास इन्ट्रेस्ट छैन, मेरो इन्ट्रेस्ट छ कि तपाईँको यसो पढ्नुहोस् र हेरौँ के छ, गभर्मेन्टले यसमा जाओस् भनेर यो स्टेजमा मैले
जे होस्, यो किताबमा लेखिएका कुराहरू कार्यान्वयनको चरणमा वा भनौँ यसलाई व्यवहारत उतार्न खोजियो भने यसले नेपालका लागि ठुलो लाभ दिन्छ।
अब एउटा म सानो अघि भन्नु कि प्राइम मिनिस्टरले भन्छ जसले राम्रो काम गर्यो त्यसलाई राख्छु, नराम्रो काम। प्राइम मिनिस्टरजीलाई म के भन्न चाहन्छु भने तपाईँको 10वटा काम गर्नु छ, विद्यार्थीले इजी क्वेसन मात्रै उसले एटेम्प्ट गर्छ। तपाईँको मन्त्रीहरूको काम त छ सरुवा बरुवा गर्ला, अन्यसरी केही नगर्ला, तर बाँकी 8वटा पर्सन चाहिँ आउट अफ माइन्ड छ तपाईँको मिनिस्टरको, त्यो पास्ट गभर्मेन्टको आउट अफ छ। क्लाइमेट चेन्जको रूपमा जो 3टा च्याप्टर मैले भने, क्लाइमेट पर्सपेक्टिभमा जुन तपाईँको कन्जक्टिभ स्टडी छ, इन्टरबेसिन ट्रान्सफर छ, इन्टिग्रेटेड वाटर रिसोर्सेस म्यानेजमेन्ट छ, जो तपाईँको कार्यान्वयन आएकै छैन, त्यो ल्याउने कसले? यो तपाईँको थिङ्क ट्याङ्क कहाँ छ? उसले सोचेर तपाईँको मन्त्रीलाई दिनु पर्यो नि, तपाईँको पनि आफ्नो मन मस्तिष्कमा त बस्नु पर्यो नि। त्यसैले प्राइम मिनिस्टर कार्यालयमा पनि मैले दिएको छु, प्रमुख सचिवलाई पनि गएर दिएको छु, so that they will turn up the engineer हुनुहुन्छ उहाँ, टर्न अप the pages, एउटा गठन गर्नुहोस्। बिगहरू ठुलोको यो उपन्यासको हिसाबमा नेपाली अङ्ग्रेजी सिम्पल ल्याङ्ग्वेजमा लेखिया छ, anybody can understand in easy way होइन। त प्राइम मिनिस्टरले इन्ट्रेस्ट लिनु पर्यो नि, मन्त्रीले इन्ट्रेस्ट लिनु पर्यो नि, अब जो त्यो संसदहरूले इन्ट्रेस्ट लिनु पर्यो, लिइरहेछन्, मैले देखिरहेछु। त तैँले प्राइम मिनिस्टरको यो कुरामा प्रश्न चिन्ह उठाउँछु, तपाईँको जुन च्याप्टरहरू पास्ट गभर्मेन्टले कामै गरेन 10 वर्षमा 20 वर्षमा, त उसको कार्यनीतिमै नै छैन। एनुअल प्रोग्राम जुन बन्छ, कर्मचारीहरू इजी इजी प्रोग्राम बनाउँछ, how they will run the government in easy way. Hard क्वेसनहरू उसले टचै गर्न चाहँदैन। त्यो हार्ड क्वेसनहरू तपाईँको लिनु पर्यो, एटेम्प्ट गर्नु पर्यो नि। सो स्ट्रङ गभर्मेन्ट छ, यङ पार्लियामेन्टेरियनहरू छ होइन, यस्तो किताबहरू पाएछन्, उसले त टेकअप गर्नु पर्यो नि त्यो हार्ड क्वेसनहरू। के छ देशमा आवश्यकता, किन देश एउटा ल्यागिङ छ? वाटर रिसोर्सको क्षेत्रमा तपाईँको विश्वमा दोस्रो तेस्रो छ, तर खर्च कति 8.8%, 8.23% मात्रै पानी युज भइरहेछ हाम्रो डोमेस्टिकली, बाँकी सब बगेर गइरहेछ होइन।
जम्मा जम्मा
हामी यसलाई बढाउनु पर्यो नि त होइन। अब यस्तो देशमा खरिदिराख्नु पानी भएन रे, यो भएन ऊ भएन, यो सब त नालायकपन हो नि होइन, कर्मचारीको नालायकपन हो।
खडेरीले असर गर्यो भन्नु, नेपाल जस्तो देशमा खडेरीले असर गर्यो भन्नु चाहिँ एउटा हास्यास्पद विषय हो।
हामीभन्दा त धेरै पर क्यापिटल धेरै कम पानी इन्डियामा छ नि, पाकिस्तानमा छ नि, बङ्गलादेश धेरै, उहाँभन्दा त हामीलाई धेरै पानी छ नि, तर इन्डियामा कहिले सुन्नु भएछ? तिनीहरू त्यही वाटर क्राइसिसको म्यानेजमेन्टमा कसरी वाटर म्यानेजमेन्टमा जाने त्यो गइरहेछ, गरिरहेछ।
उनीहरूले दीर्घकालीन योजना बनाएका छन्, हाम्रो छैन।
नेपालमा यहाँ नेपालमा खालि लिटरेचर मात्रै छ।
अब तपाईँलाई म एउटा प्रश्न सोध्छु, यो चाहिँ निकै तपाईँले अहिले पनि एउटा भन्नुभयो, एउटा विद्यार्थीले सजिलो क्वेसनको मात्रै आन्सर दिन चाहन्छ, हार्ड क्वेसनको आन्सर दिन चाहँदैन, एउटा विषय।
अर्को विषय यहाँले भन्नुभयो, राजनीतिक अस्थिरताका कारण कर्मचारीहरू खालि सहज ठाउँमा सरुवा माग्ने र सहज काम मात्रै गर्ने वा जोखिम मोल्न नचाहने वा जोखिम मोलेदेखि त्यो जोखिमबाट आउन सक्ने, त्यो बोल्ड निर्णयबाट आउन सक्ने असर प्रभावको जिम्मा लिने व्यक्ति भएन, त्यसकारण कर्मचारीहरू त्यसो गरिरहेका छन्। तपाईँले भन्दै गर्दा तपाईँ लामो समय सिँचाइ विभागको विभिन्न तहमा काम गर्दाखेरि होइन, अब भनौँ न केही गरौँ देशका लागि केही गरौँ भन्ने हुटहुटी आजका दिनमा पनि बोकेर तपाईँ पुस्तक हरेक निर्णयकर्ताहरूको नीति निर्माताहरूको घर घरमा पुर्याइराख्नु भएको छ। यस्तोमा चाहिँ नेपालका कर्मचारी तन्त्र खास मुलुक बिग्रियो, त्यो बिग्रिनुको मुख्य कारण कर्मचारी हो भनेर आरोप लाग्छ नि राजनीतिक नेतृत्वबाट बेला बेलामा, होइन? कर्मचारी तन्त्रमा चाहिँ तपाईँले अहिले जे जे भन्नुभयो नि त्यही हिसाबले चाहिँ अलिकति हुन्छ नि सजिलो मात्रै खोज्ने प्रवृत्ति छ वा उनीहरूलाई संरक्षण गर्ने राजनीतिक नेतृत्व स्थिर नहुँदाखेरि त्यो परिस्थिति देखिया हो?
हेर्नु सर, त्यो एउटा त्यही कुरो हो। मलाई जतिचोटि भने पनि एउटा स्कुलको हेडमास्टर स्ट्रङ भयो भने उसले हरेक टिचरमा कमान्ड गर्छ, हरेक क्लास उसको गर्छ, हरेक विद्यार्थीको त्यसपछि मूल्याङ्कन आउँछ। त यहाँ के भयो कि गभर्मेन्ट नै प्राइम मिनिस्टर नै स्ट्रङ भएन, भए पनि तिनीहरू डेभलपमेन्ट ओरिएन्टेड भएन, जो पासको रेकर्ड देखिन्छ होइन। अनि त्यसले गर्दा यो विकृतिहरू आइरहेछ। कर्मचारीहरू त तपाईँको माथतको, सरकारको माथतमा हो नि। उसले त नेता त एउटा त चुनाव जितेर आउँछ, उसको प्रोस्पेक्टस हुन्छ पार्टीको, म 10 भित्र 5 वर्षभित्र यो गर्छु, 10 भित्र यो गर्छु, 15 वर्षभित्र यो गर्छु। उसको एउटा के हुन्छ कि कर्मचारी एउटा हुन्छ क्लाउड लेभल, कर्मचारी हो up to cloud level, politician हो बियोन्ड क्लाउड लेभल, होइन? ब्रह्म सोच हो। सारा विश्वमा देश चलाउनु त ब्रह्म सोच भएको त नेताहरू हो नि त, पोलिटिसियन हो नि त, होइन? त उसले सोच्ने हो नि त। उसको माथतको कर्मचारी उसको लेभल छ तपाईँको क्लाउडी लेभल, तपाईँको उसले आफ्नो रिपोर्ट तपाईँको मन्त्रालयसम्म राखिदिने। And meaning of life is beyond cloud level. तपाईँको अब त्यो कार्यान्वयन पक्ष त्यो उसकोले मन्त्री विभागले ल्याएको रिपोर्टहरूमा के छ, त्यो मन्त्रालयमा सचिवहरू विज्ञ टोलीहरू हुन्छ, त्यो मन्त्रीको चासोको विषय हुनु पर्यो नि। किसानलाई उहाँ झुठो वादा गर्छ, म 500 ट्युबवेल बाँड्छु र डिप ट्युबवेल, जहाँ केपी ओलीजीले मतलब सिटामोल बाँड्ने ठाउँमा भन्छ डिप ट्युबवेल, डिप ट्युबवेल त एउटा ठुलो स्टडीको कुरो हो, कहाँ हुन्छ कहाँ हुँदैन, सैलो ट्युबवेल दिन्छु या किन यस्तो सिँचाइ योजनाहरू किन हुन सकेन, विद्युतीकरण होइन, यत्र देशभरि सिँचाइ योजना छन्, करोडौँ अर्बौँ बजेटहरू जान्छ, त्यो बजेटहरूले कारणले विद्युतीकरण किन भएन? त्यहाँ त वाटर टेबल हाई हुन्छ नि। तपाईँको सिँचाइ योजनाको एउटा के हुन्छ, 68,000 सडीमा सिँचाइ योजना छ, त्यो 68,000मा पानी त जानिन्छ सालभर या वर्षा सिजनमा गइरहन्छ, अरू सिजनमा पनि नहरको पानी गएर त्यो पानी तल गएर यो क्वेफरलाई रिचार्ज गर्छ, त्यहाँ वाटर टेबल हाई हुन्छ। यस्तो खरेडी बेलामा पनि सेलो ट्युबवेलमा त्यहाँ पानी आउँछ, तर तिनीहरूमा जाँदै गएन, गभर्मेन्टको सोचै छैन। चतराबाट पानी ल्याऊ, ए चतराको इन्टेक पनि आफ्नो छैन, इन्डियाको एउटा लेभल टोकिदिया छ, थोरै पानी जान्छ वर्षामा पनि। म प्रोजेक्ट म्यानेजर पनि त्यहाँ थिएँ, 4 वर्ष डी पनि थिएँ, थोरै पानी जान्छ। अनि जनतालाई आउँछ, जनता हुल के होल हलो कोदाली सब लिएर, अब उसले भनिदिन्छ पानी लगेर चतरामा देखाइदिन्छ, दुई चारजनाले बोकेर लग्छ देखाइदिन्छ, तर उसले गल्ती छुपाउँछ। त्यहाँ भन्नु पर्छ उसले गभर्मेन्टले त्यहाँ प्रत्येक ठाउँमा डाउन स्ट्रिममा यो सेलो ट्युबवेल होइन, मिडियम खालको ट्युबवेलहरू, डिप ट्युबवेलहरू, जस्तै भने खाने पानीको जसरी कि मेलम्चीको पानीको कमजोरीलाई काठमाडौँमा चाहिँ उपभोक्ताले कन्ज्युमरले मेन्टेन गर्छ, त्यहाँ त गभर्मेन्ट एजेन्सीले गभर्मेन्ट योजना अन्तर्गत त त्यो विकल्प खोज्नुपर्ने हो नि त। त त्यहाँ सुतिरहेको छ, कसले सोध्ने भनेको मतलब नेसनल पोलिसीमै छैन त्यो कुराहरू।
राजनीतिक अस्थिरताको शिकार कर्मचारी तन्त्र भयो।
कारण नेताहरूमा बुद्धि आएन, मन्त्रीमा बुद्धि आएन, सम्बन्धित विज्ञ तपाईँ सिँचाइको कुर्सी जल उपभोक्ता सिँचाइ मतलब के भन्छ ऊर्जा सिँचाइ जलस्रोत मन्त्री बन्नुहुन्छ, त्यसको विज्ञता तपाईँसँग हुनु पर्यो नि। शिक्षा मन्त्री बन्नुहुन्छ, शिक्षा मन्त्रालयको विज्ञता त हुनु पर्यो नि। इन्स्टेन्ट त बुद्धि त आउँदैन।
कमसेकम विषय जान्ने ज्ञान भएको मान्छे हुनु पर्यो। अब यति भन्दै गर्दा यो तपाईँको पुस्तकको विषय भयो। अब अलिकति राजनीतिक विषय कुरा गरौँ।
हजुर,
खास गरी तपाईँको राजनीतिक दल जनता समाजवादी पार्टी जसपा नेपाल, फागुन 21 को चुनाव र त्यो चुनावको परिणाम हेर्ने हो भने अब तपाईँहरू रक्षात्मक मात्रै होइन, अत्याधिक रक्षात्मक के अब अस्तित्व नै कसरी जोगाउने भन्ने अवस्थामा पुग्नुभयो होइन। यस्तोमा चाहिँ अग्रगामी मोर्चा घोषणा भनेर कम्मर कसेर नेताहरू लागेका छन्। यो अग्रगामी मोर्चा चाहिँ के हो, यसमा को हुन्छन्, यो किन चाहियो?
त्यो त त्यसभन्दा पहिले यिनीहरूको जुन चुनावको जो परिणाम आयो त्यसले जुन तपाईँको यिनीहरूलाई धरातलमा एउटा लगाइदियो, त्यो जसपा नेपालको मात्रै होइन, नेकपा एमाले पार्टीको पनि, माओवादीको पनि हो, कङ्ग्रेसको पनि हो, राष्ट्रको जति साना या ठुला दलहरू थियो सब धराशायी हो। कारण थियो के भने केन्द्र सरकारले यस्तै कारणले वादा धेरै गर्ने, 30 वर्षदेखि जनताले देखिरहेछ भन्ने सबै कुरा, म जिरो सहनशीलता छु, म सिङ्गापुर बनाइदिन्छु, त म यो छु, तर सब ठुल्ठुला काण्डमा तिनीहरूको फेस देखे होइन। त जनताले के सोच्यो, यो 30 वर्षको सरकार जो भयो टोटली यिनीहरू करप्टेड होइन, पार्टी ओरिएन्टेड होइन, जनतासँग झुठा वादा गर्ने, अनि यसले गर्दा उसलाई वितृष्णा आयो। ठुलै दलहरू जो केन्द्रमा बढी बसिया छ होइन, त्यो केन्द्रमा सरकारमा पार्टीहरू पनि थियो, जसपाको थियो, अन्यको पनि साना साना दलहरू एक दुईवटा मन्त्रालय पाउँथ्यो समयअनुसार। त्यसको रोल त पोलिसी लेभलमा पनि त कमै हुन्थ्यो, त्यहाँ पनि त मास्टर त प्राइम मिनिस्टर हुने भयो नि त। एउटा उपेन्द्र यादव त कुनै स्वास्थ्य मन्त्रालय गर्नुभयो भने स्वास्थ्य मन्त्रालय अन्तर्गत उहाँलाई भिजन देख्यो केही गर्नुभयो होला, त ओभरअल प्राइम मिनिस्टरबाट के इन्ट्रेक्सन गयो त्यहाँ? थिङ्क ट्याङ्क नेपालको हुनु पर्यो नि एउटा सरकार चलाउनेको, ऊ पोलिसी लेभलमा तपाईँ छ कि छैन? त त्यसले गर्दा के भयो, सेन्ट्रल फेल भएपछि त पार्ट्स वाइज उसमा निर्भर हुने मन्त्रीहरू त्यो पार्टीमा मन्त्रीमण्डलमा सामेल हुने साना साना दलहरूको त के रोल हुन्छ सर? त्यसैले उपेन्द्र यादवलाई जनता समाजवादी पार्टीले अन्य कुनै जनमत पार्टीलाई दोष लगाउनु या त धराशायी हुनु, यही जनताको मानसिकता थियो। यिनीहरूले हटाऊ, बालन सरकार आएछ, बालनको नाम यति प्रचलन रासोपा पार्टीको नाममा पनि भोट दिएछ नि जनताले, एउटै बालन सरकार बालन शाहको नाउँमा दिएछ। मेयरको हिसाबले जो इमेज बनाउनु भयो र जसरी एउटा हुरी जस्तो क्रिएट भयो त्यो सबै बालन शाहको नाउँमा आएछ एक्लो, त्यसमा सबै धराशायी भयो। त्यसको शिकार जसपा पनि भयो, मधेसी दलहरू पनि भयो, कङ्ग्रेस एमाले पनि सबै भयो,
भनेको मधेसमा जसरी रासोपालाई भोट आयो त्यो बालेनको नाममा आयो, बालेनको लहरमा आयो, बालेनको अनुहारमा भोट आयो, त्यो आकर्षणले आयो।
सबै आयो आयो हजुर। अब सोध्नुभयो कि मैले नयाँ दलहरू गठन भएछ।
अब त्यही त, अब बालेनको आकर्षणले गर्दाखेरि दलहरू रक्षात्मक भए भन्ने कुरा एकातिर भयो, अर्कोतिर चाहिँ अब त्यो भइसकेपछि अब अस्तित्वको रक्षा त गर्नु पर्यो, अब आगामी यात्रालाई सहज बनाउनु पर्यो भनेर मधेस केन्द्रित दलहरूले अग्रगामी मोर्चा बनाउने भनेका छन्।
हजुर,
त्यही त, त्यो मोर्चाको आवश्यकता चाहिँ किन भन्ने
अब अहिले हेर्नुहोस्, मोर्चा अहिले पर्छ कि यिनीहरूले पनि राजनीति गर्ने व्यक्तिहरू हो, कहिले चढ्छ कहिले ढाममै लड्छ, लडेपछि फेरि उठ्छ। इन्डियामा पनि कङ्ग्रेसको बेलामा चल्तीमा बीजेपीलाई कहिले दुईवटा सिट आउँथ्यो, कहिले चारवटा आउँथ्यो होइन, मान्छे हाँस्थे, ऊ गर्थे, लड्दै लड्दै त बीजेपी सरकार यस्तो भएर आयो होइन, नरेन्द्र मोदी जस्तो स्ट्रङ गभर्मेन्ट कङ्ग्रेसलाई नै अहिले कहाँ विलय भइसक्यो होइन, विदाउट मिनिमाइज पोजिसनमा लगाइदिएछ। अब त्यसले गर्दा के हुन्छ कि तपाईँको यो पार्टीहरूले त उसको पेसा नै त्यही हो होइन, राजनीति गर्ने। अब चुनाव हारिहाल्यो भने पनि त उसको चुनाव नहार्यो, भोट त आएछ नि, उसको कार्यकर्ता त छ नि त, गर्ने के त, देश छोडेर त जाँदैन, नागरिकता त त्याग्दैन, बाँच्नु छ यसै ठाउँमा। गल्ती जनताले भनिरहेछ, उसको अनुहार आफ्नो चेहरामा देखिरहेछ, कति भ्रष्टाचारमा चाहे मधेसी दल होस् चाहे केन्द्रीय दल होस् सबै लिप्त थियो होइन, चोखो त कोही पनि थिएन नि त होइन। जनताले त्यसैले उसलाई ललकारेको हो, तपाईँको गल्ती यो हो। अब यिनीहरू सबै मिलेर एक्लै आवाज कसैको सुन्दैन, न कङ्ग्रेसको न एमालेको न माओवादीको, कसैको सुन्दैन। अहिले जानुभयो भने जनता सुन्नै चाहँदैन, उसको रिस अहिले पनि कम भएको छैन। अहिले पनि बालन सरकार पनि सरकारप्रति जनता भविष्य लिएर एउटा उत्साह लिएर अहिले एउटा आशा लिएर बसेको छ। जुन उद्देश्यमा भोट दिएको छु त्यसको प्रतिपूर्ति होला। जनतालाई बालन सरकारले एउटा नकारात्मक इम्प्रेसन नदेला कि अर्को चुनावमा उसलाई चाहिँ जनताले खदेरिदियोस् होइन। जनता अहिले पनि बालन सरकारप्रति आशा राखेको छ, जीवित छ, हरेक टोल टोलमा जहाँ पनि
आशा छ। गाउँ गाउँमा टोल टोलमा अहिले बालेन सरकारप्रतिको आकर्षण, आशा, भरोसा सबै चिज छ।
छ छ छ छ। अब रह्यो यो राजनीति पुराना दलहरूको चेहरा छुपाउनु छ।
अब निस्किनु पर्यो घरबाट बाहिर। त एक्लै एक्लै यिनीहरूलाई के भयो कि कोही सुन्दैन, मोर्चा बनाएर गयो भने भोलि के हुन्छ, बालन सरकार कोही कारणले कमजोर पर्यो भने त्यो मोर्चा स्ट्रङ हुन्छ नि त, मिनिममबाट फेरि म्याक्सिमममा जाने प्रयास त गर्छ नि त। त्यो त्यही हो, यो एउटा साँप छुचुन्दरको खेल भन्छ अथवा सिँढीको खेल हुन्छ नि उसमा होइन, झर्नेले लड्छ, लड्नेले उठ्छ होइन, त्यो राजनीतिमा चलिरहन्छ सर।
यो स्वाभाविक हो।
यो स्वाभाविक हुन जरुरी।
अब स्वाभाविक त हो, तर कहिलेकाहीँ लाग्ने के कुनै दिन उपेन्द्र यादव र सीके राउत दुईजनाको सम्बन्धलाई एकले अर्काको नाम उल्लेख पनि गर्न नचाहेको अवस्था, स्थिति परिस्थिति हामीले देखेका हौँ। अस्ति भर्खरैको कुरा हो त्यो, होइन? 79को निर्वाचन र त्यो निर्वाचनका क्रममा घटनाहरू हेर्नु न सप्तरी जिल्लामै, होइन? अब आजको दिनमा त्यो एकले अर्कालाई नामै उच्चारण गर्न नचाहने उपेन्द्र यादव र सीके राउत आज चाटाचाटको अवस्थामा क्या, एकले अर्कालाई चाट्ने अवस्था क्या, त्यति धेरै माया प्रेम बस्ने अवस्थामा चाहिँ किन पुगे?
अब एक त सर स्वाभाविक भन्छ कि राजनीतिमा कोही न दोस्त हुन्छ न दुश्मन हुन्छ, र उहाँहरूको जुन देख्नुभयो उपेन्द्र यादवलाई पनि लाग्थ्यो उहाँहरूको विगतको भूमिकाहरू कि जसपा नेपाल या मधेसको मै एउटा जल्दो बल्दो नेता छु होइन, विकल्प पनि भन ठाकुर पनि अलि बुढो भइसक्नुभयो, राजेन्द्र महतोहरू पनि अलि त्यो हाइट अलि बुढै भइसक्नुभयो होइन, हृदय त्रिपाठीहरू पनि विभिन्न पहिले चलेको नेताहरूको पनि होइन, र त्यो मध्येबाट यङ्गेस्ट त उपेन्द्र यादव हो, अलि जागरण पार्टीमा होल्ड पनि भएको, उहाँ सधैँ खट्नुहुन्छ कि उहाँको झोला गाडीबाट उस्कँदैन, काठमाडौँमा पनि झोला तुरन्त गइहाल्नुहुन्छ, सानो कार्यकर्ता बोलायो कि गइहाल्ने, प्रशिक्षण सालभरि उहाँको निरन्तर चलिरहन्छ। त जनताको त उसको क्लचमा त छ नि उहाँको नि त होइन, र उहाँलाई पनि व्यक्ति हो नि अहम त भइहाल्छ, उहाँ पनि भ्रम हुनु भएन, अहम मान्छेको जबसम्म जिन्दगी अहम रहन्छ, उहाँ पनि अहम त छ कि मै छु, त्यस्तै त त्यसैले कारण उहाँको पार्टी पनि पटक पटक छुट्छ भुट्छ जान्छ होइन, 57बाट 400 700 800 सिटमा आउँछ, कहिले 4 सिटमा आउँछ, उसको उहाँको पनि त त्यसमा रोल छ नि, पार्टी टुटफुट गराउँ उहाँ अहमवादी प्रवृत्तिले गर्दा होइन, र त्यसले गर्दा तपाईँको के भयो कि तर उहाँमा के छ कि अहम प्रवृत्ति आफ्नो ठाउँमा हुँदा हुँदै एउटा निरन्तर कर्म गरिराख्ने, त्यो कार्यकर्ताभित्रमा जाइराख्ने, आफ्नो प्रशिक्षण दिइराख्ने, त्यसले गर्दा he is surviving होइन।
क्रियाशीलतालाई उत्कृष्ट ढङ्गले
अरू यही कुरा तपाईँको सीके राउतमा के भयो, ऊ पनि अमेरिकाबाट पढेर आएको, किताबहरू लेखे, विद्वानहरू छन् होइन, लिटरेचर दिन त के गाह्रो भयो र होइन, विभिन्न वादाहरू गर्यो, चुनाव पनि जिताइदियो, उपेन्द्र यादवले हराएर भारी मतले आयो होइन, जसरी बालन सरकारलाई ल्यायो त्यसरी उसलाई पनि मधेसको त्यो क्षेत्रको जनताले ल्याइदियो, नयाँ युवा छ के गर्ला कि। अर्को लागि उपेन्द्र यादवको विकल्पमा रूपमा पनि उसलाई देख्न थाल्यो सीके राउतलाई होइन, तर सीके राउत पनि सरकारमा गयो, बिस्तारै बिस्तारै गल्न थाल्यो, मन्त्रीहरू भाग्न थाल्यो, प्रदेशमा पनि सरकार बनायो, मुख्यमन्त्री नै यसको छोडेर भाग्यो होइन, विभिन्न गुटफुट भइदियो, छोरे पार्टी छ उसमा पनि गुटफुट, सीके राउतसँग पनि अहिले खासै जनता छैन, कुनै चार्म छैन उहाँको बोलीमा पनि, अब जति भाषण गरे पनि। तब यो के हारेको मान्छेहरूको यो के अवस्था हुन्छ, त्यो मिल्नु परेन दुवैले, दुवैको अहम टुट्यो। अब भाइ आफ्नो आफ्नो हात साथ राख, अब हातमा हात मिलाऊ र यस्तो नयाँ जाउँ जनतामा फेरि फेरि वादा गरौँ, त्यो पक्ष अवस्थामा उहाँहरू हुनुहुन्छ, कमर कस्दै हुनुहुन्छ।
यो क्षणिक हो कि दीर्घकालीन हुन्छ यो?
यो दीर्घकालीन पनि हुन सक्छ, तर सर दीर्घकालीन के हुन्छ यहाँ होइन भनेन, गिरिजा बाबुको गभर्मेन्ट थियो नि त बहुमत, केपी ओलीको गभर्मेन्ट त एकचोटि आयो नि जितेर, बालन सरकारको आएको छ नि। यो प्रवृत्ति अब जबसम्म यिनीहरू सत्तामा पुग्दैन तबसम्म कायम रहन्छ, सत्तामा पुगेपछि के हुन्छ भगवान जान्नुहोस्, फेरि त अहम आउँछ कि। जस्तै बालनको नाममा त दियो, अब बालनलाई यही घमण्ड भइदियो कि मैले भोट पाएछु, मेरै कारणले सरेक पार्टीको आफ्नो मान्छेले लत्याउन थालिसक्यो, मै छु सबै कुरा, त अहमले त मान्छेलाई नाश गरिदिन्छ होइन। त्यसैले के हुन्छ, अहिलेसम्म अहम टुटेर जो अहिले जनताको यिनलाई करारी हार मिल्यो, त्यसबाट यिनीहरू शान्त भएको छ, भूत अहिले दबेको छ, जुन फाइल अहिले सब्सिडाइज वा चिप्सभित्र राखेर एउटा साइलेन्ट मोडमा राखिदिएको छ अहमलाई। उहाँहरूको सबै पार्टीको, कङ्ग्रेस एमालेको जति हारेको नेताहरू छ सबकै अहम र यो भ्रष्टाचार गर्ने प्रवृत्ति अहिले साइलेन्ट मोडमा छ। तर यी मान्छेहरू भोलि बालन सरकार फेल भयो भने, यी उनीहरू सत्तामा आयो भने के हुन जनता स्वाभाविक अनुमान गर्न सक्छ, हामी अनुमान गर्न सक्छौँ होइन। गर्न पनि सक्दैन भने देशको लागि त्यो पनि छैन। 100% सुध्रेला भने पनि त्यो आशंका छ। त्यो let us see, यो हाम्रो अनुमान, उहाँहरूलाई सद्बुद्धि होस्, भगवान् दोष भाइ आफू यही राजनीति गरेर तपाईँले धेरै पाउनुभयो, छोराछोरी पनि धेरै गर्नुभयो। एउटा नेपाली ठान्नुहोस् आफ्नाले, अरबपति खरबपति नबनाउनुहोस्। यो कहाँ कहाँ होटल खोल्नु भएछ, कहाँ कहाँ बिजनेस व्यापार गर्दै हुनुहुन्छ, त्यो प्रवृत्तिले हुँदैन। नेपालको निमुखा जनतालाई देखेर राजनीति गर्नुहोस्, अझ जनता तपाईँहरूको सँग छ नि त, त्यो हौसलाले काम गर्नुहोस्।
त्यही त नि। अब तपाईँ जनताको जीवनस्तर सुधार्छु होइन, लामो समय सरकारी नोकरी गरेँ, अब जनताको नोकर हुन्छु भनेर तपाईँ राजनीतिमा हम्फाल्नुभयो। जसपाको सहमहामन्त्रीसम्म हुनुभयो, दुई दुई पटक संसदीय निर्वाचनमा प्रतिस्पर्धी बन्नुभयो र आजको दिनमा आइपुग्दाखेरि मधेसको मुद्दाको सन्दर्भमा तपाईँ जुन सपना जनताको बिचमा बाँडेर जानुभएको थियो, जुन सपना देखेर तपाईँ राजनीतिमा हम्फाल्नु भएको थियो, एउटा आरामदायी जिन्दगी बिताउन छोडेर होइन, चप्पल फटाउने भन्छ नि, चप्पल खियाउँदै जनताको घर दैलोमा हिँडिरहनु भएको छ नि, मधेसको मुद्दाको सन्दर्भमा हिजोका दिनमा जुन चाम थियो 52 सिट, ऐ कुरा पनि भयो, 52 सिट संविधान सभामा उपेन्द्र यादवको नेतृत्वको पार्टीले प्राप्त गर्यो, तर त्यो 8 सिटमा आइपुग्यो, 8 सिटबाट पनि यसपटक शून्यमा झऱ्यो होइन, शून्य अवस्थामा आइपुग्यो। यो आइपुग्दाखेरि मधेसका मुद्दाहरू, तपाईँले देख्नुभएको मधेस, तपाईँले बुझ्नुभएको मधेस र त्यो मधेसको उत्थानका लागि उठाइएका मुद्दाहरू हामी कहाँ चुक्यौँ, तपाईँहरू कहाँ चुक्नुभयो र अब त्यो मुद्दा फेरि जनताले पत्याउँछन् भन्ने आधार के हुन्छ?
हेर्नुहोस्, मैले मधेसी दल र खास गरेर अहिले जसपा, लोसपा, जसपा वान ठाकुर एउटै भइ नै सकेका छन् होइन। जसपा र खास उपेन्द्र यादव मुद्दा वाइज हिज 100% सक्सेस होइन, he's in the right track. जहाँ तक गभर्मेन्ट सञ्चालनको कुरो छ, उहाँलाई विभिन्न ठाउँमा गभर्मेन्टमा सामेल नहुनुपर्ने भएर चाहिँ उहाँमाथि आरोप लागिरहेछ, जो त्यसबाट पनि उहाँ पनि छुटो हुनुहुन्न। तर मुद्दा वाइज जुन भन्नुभयो, उहाँको मुद्दा संहिता थियो नि त। एक ताका भन्थ्यो कि 7वटा प्रदेश छ नि त। एक ताका के भनिन्थ्यो भने यो त उपेन्द्र यादव मधेसीहरूको एउटा मुद्दा हो, देशलाई बाँट्ने उ गरिरहेछ होइन, यो त कहाँ संहिता, यो देशलाई सानो देश हो, किन चाहियो। अहिले सातौं प्रदेशमा हेर्नुहोस्, मधेसी दल त एउटा मधेस प्रदेश छ नि त, बाँकी साती प्रदेशमा त अन्य नेपाली भाषाभाषीको कवचमा छ नि त। कहीँ कुन देश कहाँ विघटन भइरहेछ। अब कर्णाली प्रदेशको मान्छे एउटा सानो कामका लागि काठमाडौँ आउने आयो हुन्थ्यो, सुदूरपश्चिमको मान्छे, पूरबको मान्छे, आफ्नो आफ्नो स्टेट हो। विश्ववाइडमा इन्डियामा पनि यत्रो स्टेट छ, अमेरिकामा पनि स्टेट छ, स्टेटले नै सबै कुरा दिन्छ। उनले काठमाडौँ केन्द्रमा किन आउनु पर्यो नि? केन्द्रको त काम हुन्छ पैसा साट्ने, शान्ति सुरक्षा देख्ने होइन, यस्तै इन्टरनल पोलिसीहरूमा इन्टर स्टेटमा कन्फ्लिक्ट चाहियो त्यो सब हेर्ने होइन। त केन्द्रको काम त सरकार गर्ने हो, यहाँ त केन्द्रले नै सबै काम आफै गर्छु। अहिले प्रदेश बनाइदियो, अधिकारै दिएन। पुलिस एउटा पनि अहिलेसम्म यत्रो वर्ष भइसक्यो, 10 वर्ष हुन सक्यो, एउटा पनि पुलिस सब केन्द्रको अधिकारमा छ।
समायोजन भएको छैन
कर्मचारीहरू यहाँको अधिकारमा छ, केन्द्रमा जान्छ 3 महिनामा सरुवा भइहाल्छ, प्रमुख सचिव जान्छ 2 महिनामा सरुवा भइहाल्छ। भन्दाखेरि जब उसको एउटा न पुलिस छ न एउटा कर्मचारी छ, बजेटको पनि बाँडफाँट आफ्नो तालमा गर्नुहुन्छ होइन। भन्थ्यो प्रदेश सरकारलाई अहिले केही गर्न सकेन, एउटा यो खर्च भयो, पैसा कुन खर्च भयो? एउटा मन्त्रीमण्डल साथ प्रदेशको मन्त्रीमण्डल जुन छ, जो दललाई देख्नुहुन्छ कि धेरै खर्च मन्त्रीले तलब भत्तामा गइरहेछ, त्यो टाइममा पनि त एक न एक बेलामा अञ्चलाधीशहरू हुन्थ्यो, जिल्ला प्रशासन हुन्थ्यो होइन, यो क्षेत्रीय निकायहरू त थियो नि कुनै, त्यहाँ खर्च हुँदैन थियो पैसा। त तलब भत्तामा खासै पैसा जाँदैन केही। निगेट संहिता विरोधीहरूले यस्ता कुरा गरिदिन्छन्। त्यो विरोधीहरूले जो संहिताविदहरू छन् उनीहरूले नै भन्छ केन्द्रको यो पोलिसी हो संहितालाई। जस्तो तपाईँको के भन्छ, केपी ओलीको दिमागमा कहिले पनि भएन कि संहिता चाहिन्छ यो देशमा। शेरबहादुरको दिमागमा कहिले आएन कि उसको राजावादी सोच हटेन दिमागबाट होइन। गर्यो सबै कुरा, तर दिमागमा त्यो पनि एउटा जग्गा लिएर बसिरहेछ,
भनेको सङ्घीयता स्थापित गर्न उपेन्द्र यादवको महत्त्वपूर्ण भूमिका छ।
भूमिका छ,
एजेन्डाको हिसाबले उपेन्द्र यादव सक्सेस सफल नेता हुन्।
सक्सेस छ। अर्को थियो समावेशी समानुपातिक।
आहा आहा
नोकरीमा हेर्नुहोस्, 100 जनाको सिटमा दुईटा निस्किन्थ्यो मधेसीको। टपसप गर्यो भने राष्ट्र ब्याङ्कमा लिनुहोस्, कुनै सरकारी लोकसेवामा लिनुहोस्। अहिले त कोटा वाइज भयो नि त। कम्तीमा कोटामा पनि अहिले कस्तो बेमानी भइरहेछ। अब कुनै मधेसी कोटा छ भने त फ्रीमा र मधेसी कोटाको सिट दुइटैमा कुनै व्यक्ति म निकाल्यो भने मलाई के भन्छ, मधेसी कोटामा गरिदिन्छ, तर यो फ्री कोटामा गर्दैन। लोकसभा यस्तोको बेमानी गर्छ, विभेद छ अहिले पनि। लोकसभाले भारी विभेद गरिरहेछ त्यहाँ बसेर, कुर्सीमा बसेर। किनभने जब म फ्री कम्पिटिसनको मेरिट लिस्टमा छु त मलाई त्यो फ्री कम्पिटिसनमा दिनु पर्यो नि। अब यो जादव छ, मधेसी छ, त्यही उसैमा हालिदेऊ, अर्को कुनै मधेसी मान्छे जो कमजोर थियो त्यसको हनन हो नि त। र मेरो जो टप फाइभमा नाम छ, टप फाइभमा त मलासँग पनि अन्याय गरियो नि त। त लोकसभा पनि यहाँको बेमान छन्, भ्रष्ट छन्, होइन, कुनै काम लायक छैन, होइन, खालि विभेद गर्छ।
जो समावेशिताको एजेन्डामा पनि उपेन्द्र यादव सक्सेस हो। एजेन्डाको हिसाबले उपेन्द्र यादव सफल नेता हुन्, तर
ऊ हेर्नुहोस् न, कर्मचारीहरू जुन जान्छ, लोकसभाको अध्यक्षहरू, सब पूर्व सचिवहरू, ऊ सब मन्त्रीको तेल मालिस गर्नेहरू, उसले के विभेद गर्छ? जुन फोन जान्छ त्यसको सेलेक्सन गरिदिन्छ। हामी त असन्तुष्टि व्यक्त गर्छु कि भाइ फ्री कम्पिटिसन छ भने अनेस्टली फ्रीमा जति निस्किनुहोस् उसको नाम निकाल्नुहोस् न, न कि मधेसीको लागि या अन्य कोही राई लिम्बू मगर होइन भन्छ, नन बाहुनवाद भन्छ नि, लाई जसरी मिनिमाइज गर्ने र बाहुनवादलाई जसरी पनि बढावा गर्ने पोलिसीले अङ्गेल नहेरिदिनुहोस् न, होइन। त्यो विभेद अहिले पनि कायम छ। त त्यही स्ट्राइक चाहिन्छ, मधेसी दल पनि चाहिन्छ, क्षेत्रीय दलहरू पनि चाहिन्छ, होइन। र हरेक ठाउँमा यस्तो छ, त्यो विभेद एजेन्डा चलिरहन्छ सर, यस्तो लडाइँ चलिरहन्छ, लड्दै लड्दै नै मिनिमाइज गर्ने हो विभेदहरू।
त्यही त एजेन्डाको हिसाबले उपेन्द्र यादव सफल नेता हो,
सक्सेस 100%, he is now even in right track. हजुर, उनीहरू
जनमतको हिसाबले मात्रै अहिले असफल हुनुभयो।
जन्म त म्याथमेटिकल चिज हो, मैले भने कि नि अघिका कुराहरू होइन। उसले उहाँ पनि सरकारमा जानुभयो, उहाँमाथि पनि भ्रष्टाचारको रूप लाग्छ, होस् नहोस् मान्छेले त भन्छ नि किन गयो, पैसा कमाउनु गयो होइन, नगएको भए अझ मधेस आन्दोलन यस्तो चर्कन थियो, यो दिनु पर्थ्यो, ऊ दिनु पर्थ्यो। मधेसमा जे कमजोरी देख्छ उपेन्द्र यादवलाई दोष दिन्छ, उसले केन्द्रीयता अधिकार दिएको छैन, त्यो कुरा त बुझ्दैन नि त होइन। त्यसैले उपेन्द्र यादव एजेन्डा अनुसार सक्सेस।
फेरि मधेसमा उपेन्द्र यादवको नेतृत्वमा अर्को मधेस आन्दोलन वा जागरण केही सम्भावना छ?
अब यो डिपेन्ड गर्छ बालन सरकारमा, बालन सरकार भर्सेस उपेन्द्र यादवको एजेन्डा, मधेसी दलको एजेन्डा, अन्य क्षेत्रीय एजेन्डा।
ए, बालेन भर्सेस उपेन्द्र यादव
एजेन्डा। किन बालनले सारा उपेन्द्र यादवको एजेन्डालाई आफ्नो उप बोकिहालेछ। अब आहाँ सबके जनकपुरवासीले उहाँ भस्नुपर्छ, पशुपतिको दर्शन करे मात्रै जाए, कोनो काम से काठमाडौँ नजा पर्ता है। अहिले पनि उहाँको सरकारमा त पुलिस काठमाडौँबाट जान्छ, कर्मचारी काठमाडौँ जान्छ। कुनै कुरा आयो भने एउटा गाउँपालिकाको तपाईँको सचिव चेन्ज गरियो भन्नु पर्यो भने यहीँकै सामान्य प्रशासन मन्त्रालयमा जानुपर्छ। बालन सरकारको त ध्यान जानु पर्यो प्राइम मिनिस्टरलाई। अगर उहाँको फेलुअर भयो भने तपाईँको स्टेक होल्डर उपेन्द्र यादव छ नि, वाच डग त छ नि त्यो सङ्गठन, हामी वाच डग छ त्यो पार्टीको, म पनि सेन्ट्रल कमिटी मेम्बर छु नि त। आन्दोलनमा गएपछि जनताले त्यसलाई भेलु दिन्छ। हेल यो बालन सरकारले जति कङ्ग्रेस एमाले काम गरेन त्यसरी बालन सरकारले पनि काम गरेन। त्यसैले हामीले अस्ति पनि आफ्नो खुट्टामा देश आन्दोलन गरेर यिनीहरूसँग लिएका थियौँ, बाँकी यो अधिकार छ, अझ फेरि एकचोटि लडौँ। उपेन्द्र यादवको आन्दोलन त्यसरी आयो भने सफल हुन्छ। यो
भनेको अहिलेको एजेन्डा बालेनले जे एजेन्डा बोकिरहनु भएको छ त्यो उपेन्द्र यादवको, तपाईँले त्यसो भन्नुभयो।
हो, त्यो बालनले सक्सेस हुनु पर्यो। बालनले गरिदियो भने उहाँको अहिले रोल त मिनिमाइज हुन जान्छ नि त। टिका टिप्पणी बाहेक त तुरन्तै केही हुँदैन। जति उहाँ नागरिकताको इस्यु उठायो त्यो टाइममा नागरिकताको विभिन्न स्टेजमा भयो नि त होइन। बाउले पाएछ, छोराछोरीले नपाएछ, आङ आङ आङ
जे होस्, तपाईँहरू मधेस आन्दोलनको एउटा इस्यु खोजीमा हुनुहुन्छ।
खोज्ने होइन सर, कि इस्यु त देशभरिको छ। मधेस एउटा बोल मधेसको बस्ती एक ठाउँमा छ, यो पहाड हिमाल सबैतिर विभेद छ, तर उनीहरूको पातलो बस्ती छ, बोल्न सक्दैन। जो पावरमा छ उसले दबाइदिन्छ। मधेस के छ एउटा क्लस्टरमा छ मेची टु महाकाली, उसले तुरन्त इम्प्याक्ट पारिदिन्छ गभर्मेन्टमा होइन। त्यसैले के हुन्छ कि यदि सरकारले दिएको बच्चा गरेन, बालन सरकारले जब मधेसमा 32 को 32 सिट लिएर आयो, एउटा आशा देखाएर नै उसलाई दिएछ भोट। त्यो आशा दिएन भने त उपेन्द्र यादवले फेरि खोज्छ नि त। अलि यसले नै पुरा गरिदियो भने त उपेन्द्र यादवलाई भन्ला नि, बाबु केही दिन बस तपाईँ होइन, तपाईँको काम यिनीहरूले यो बालनले गर्दैछ।
भने उहाँहरूले बोले पनि आन्दोलन गर्यो पनि जनताले साथ दिँदैन नि त।
हामी हेर्दैछौँ।
र यता फेलुअर भयो भने जनता त सब भागेर उतै जान्छ फेरि।
हस्, यहाँलाई महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले प्राविधिक मान्छे के बोले बोलेन होइन, दर्शकवृन्दहरू अरू के अन्यथा गयो होला त्यसलाई माफी गरिदिनु होला। मैले खुला रूपमा यो प्राविधिक मान्छे आफ्नो किताबहरू यो किताब पढिदिनुहोस्, जसले किन्न सक्नुहुन्न उसलाई म प्राइस पनि यसको भन्थ्यो कि 1000-1200 राख्न भन्थ्यो, मैले 400 समथिङ राखेको छु ताकि बढी परोस्, त्यसमा पनि फ्री कोटामा बाँड्दैछु होइन। कहीँबाट कुनै मलाई किताब चाहियो भने म अनलाइन पठाइदिन सक्छु। पढ्नुहोस् तपाईँहरू, यसको अध्ययन गर्नुहोस्। मलाई मानेन भने किताबको थेसिसलाई लिएर अगाडि बढ्न अनुरोध गर्दछु।
हस्, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका केन्द्रीय सदस्य महाजन यादव।
धन्यवाद।
उहाँसँग हामीले उहाँले हालै मात्र सार्वजनिक गर्नुभएको नेपालको जलस्रोतसँग सम्बन्धित पुस्तक र जसपा नेतृत्वमा गठन हुन लागेको अग्रगामी मोर्चाको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।